राधे श्याम। 2081 साल भदौ 1 गतेबाट 4 राशिलाई निकै राम्रो रहेको छ। हजुरहरू सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। भदौको 1 गतेबाट ठ्याक्कै सूर्य जस्तै चम्किन सक्ने र धनै धनको लाभमा पर्न सक्ने र एउटा आफ्नो भविष्यलाई उज्जवल र अत्याधिक राम्रो बनाउन सक्ने 4 राशिको बारेमा मैले चर्चा गर्दैछु। अब सबै राशिलाई त राम्रो हुन सक्दैन, किन भन्दा अब केही न केही पीडा, केही न केही गाह्रो, केही न केही दुःख, केही न केही कष्ट अवश्य पनि सबैलाई हुने गर्दछ। त्यही भएको कारणले गर्दा पनि सबैलाई भदौ महिना राम्रो छैन र भदौ महिनामा धेरैजनालाई नराम्रो छ। त्यसको विषयमा पनि मैले भिडियो हजुरको साथमा बनाइसकेको छु। भदौ महिनामा धेरै राशिलाई चुनौती छ, किनकि यो महिना पनि अत्याधिक विपत्तिको महिना हो। तर 4 राशिलाई भने भाग्यले साथ दिनेछ, तर त्यसका लागि रङ्ग, ढङ्ग र इमान्दारिता चाहिँ पुर्याउनु पर्छ है। फेरि यदि रङ्ग, ढङ्ग र इमान्दारिता सत्य तरिकाले यदि पुगेन, सत्य निष्ठापूर्वक यदि कर्म गर्न सकिएन, आफूले आफ्नो काममा सत्यता प्रकट गर्न सकिएन भने लाभ मिल्दैन। मलाई गाली गरेर बस्नु सिवाय अरू केही पनि हुँदैन। हजुरमा इमान्दारिता छ, हजुरमा आफ्नो परिवारप्रति समर्पण छ, हजुरमा वफादारिता छ, अरूलाई लुट्नुपर्छ भन्ने भावना छैन भने हजुर सफल हो। तर अरूलाई लुट्नुपर्छ, अरूको 2-4 रुपियाँ खानुपर्छ, अरूले प्रगति गरेको डाहा हजुरमा छ भने हजुरले मलाई गाली गर्नुहुन्छ, किन भन्दा हजुर सफल बन्नै सक्नुहुन्न। त्यसै पनि खराब महिना रहेको छ, त्यसैमा हजुरले गलत काम गर्नुभयो भने त अवश्य पनि त्यसको सजाय भोग्नुपर्छ। शनिदेव किन बस्नुहुन्छ? शनिदेव भनेको न्यायको देवता हुनुहुन्छ, दण्डाधीश हुनुहुन्छ। यदि कुनै पनि गल्ती हामीले गर्छौँ भने त्यसलाई दण्ड दिने काम शनिदेवले गर्नुहुन्छ। ग्रहहरूका पनि आफ्नै कर्म रहेका छन्। सूर्यको काम हो हिम्मत, साहस, जाँगर बढाउने, चन्द्रमाको काम हो सन्तोष दिने, मङ्गलको काम हो वैवाहिक जीवनमा सुखै सुख दिने, बुधको काम हो बौद्धिकता प्रदान गर्ने, बृहस्पतिको काम हो सधैँ उच्च पदमा लिएर जाने, शुक्रको काम हो घर, गाडी, जग्गा, जमिनहरू दिने, शनिदेवको काम हो न्याय दिने, अन्याय गरेकालाई दण्ड दिने, राहुको काम हो राम्रो छ भने राम्रो गर्ने, नत्र भने फसाउने, केतुको काम हो जालझेलमा फसाउने। सबै ग्रहका आफ्ना काम रहेछन् कि रहेनछन्? त्यही भएर हामीले जस्तो खालको कर्म गरिन्छ त्यस्तै खालको फल भोगिन्छ। अब घुस खानेहरूलाई, अब अरूको पैसा खानेहरूलाई, उनीहरूलाई पनि त दण्ड छ नि, कुनै दिन दण्ड छ कि छैन? दण्ड त आउँछ। भुटानी शरणार्थी काण्ड हेर्नुहोस्, कति मन्त्रीहरू अहिले भित्र गुपचुप भएर बसिरहेका छन्। कुनै पनि हामीले गल्ती गर्छौँ भने कुनै न कुनै दिन ईश्वरले दण्ड दिनुहुन्छ, शनिदेवले अवश्य पनि दण्ड दिनुहुन्छ। केही समय उसका चिल्लाकारहरू होलान्, उसको राम्रो होला, ठाँटबाट राम्रो होला, हैन, मान्छेहरू राम्रा होलान्, वरिपरि सबैले मान्लान् धन पैसा देखिसकेपछि, तर कुनै न कुनै दिन त्यसलाई त गाह्रोमा पर्नै पर्छ। त्यसैले गर्दा यो भदौको महिना पनि यस्तै छ। यदि हजुरमा इमान्दारिता छैन भने हजुरहरू एकदमै गाह्रोमा पर्नुहुन्छ। यदि इमान्दारिता छ भने त 12 राशिलाई नै लाभ मिल्नेछ, त्यसमा पनि 4 राशिलाई अधिक लाभ मिल्नेछ। अन्य 8 राशिहरूलाई केही न केही अलि धेरै चुनौती भएको कारणले गर्दा यो भिडियोमा मैले उठाइनँ। अर्को मैले मासिक राशिफलमा हजुरका लागि अवश्य पनि बताउनेछु र अहिले भने म त्यही 4 राशिको बारेमा नै चर्चा गर्नेछु है त। सबैले भिडियोलाई सेयर गरिदिनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला धेरैभन्दा धेरै। र हजुरहरू यदि चिना कुण्डली विश्लेषण गरेर सम्पूर्ण देश विदेश आर्थिक समृद्धि सबै कुराको बारेमा मसँग अडियो र भिडियो कल गरेर यदि जान्न चाहनुहुन्छ भने, आफ्नो बारेमा पढ्न चाहनुहुन्छ भने वाट्सएप र भाइबरको नम्बर यहाँनिर छ। सेवा शुल्क लाग्छ, म झुक्काउने मान्छे होइन, सिधा भन्ने मान्छे हो। किन भन्दा सेवा सुविधा लिनुपर्ने मेरा पनि आफ्नै बाध्यता र आफ्नै कारण छन्। त्यही भएर हजुरहरू वाट्सएप र भाइबरमा सिधा जोडिएर हजुरहरूले अवश्य पनि परामर्श लिन सक्नुहुनेछ भन्दै अब भने म अगाडि बढ्न चाहन्छु ती 4 राशिको बारेमा जो भदौ महिनामा राज गर्नेछन्, भदौ महिनामा मोज गर्नेछन् र भदौ महिनामा मस्ती गर्दै आनन्दसँग अगाडि बढ्न सक्नेछन्। त्यो राशिमा पहिलो राशि रहनेछ मकर राशि। अब हजुरलाई अचम्म लाग्यो हैन, यो गुरु कस्तो हुनुहुँदो रहेछ, मकर राशिलाई साढे साती छ, यस्तो गाह्रो समय छ, फेरि राम्रो पनि छ भन्नुहुन्छ, के हो फुस्कोइ क्या हजुरको दिमाग भनेर अहिले भर्खरै कमेन्ट आउन सक्छ। मेरो दिमाग फुस्केको होइन, जसले कमेन्ट गर्नुहुन्छ उहाँको फुस्किन सक्छ। किन भन्नुहोस्, साढे सातीले ती व्यक्तिहरूलाई मात्रै असर गर्छ जुन व्यक्तिले नराम्रो काम गर्नुभएको छ। साढे साती शनि, मैले अघि नै उदाहरण दिएँ, शनिको काम भनेको राम्रो काम गर्नेलाई राम्रो फल दिने हो, नराम्रो काम गर्नेलाई नराम्रो फल दिने हो। मकर राशिले जसले नराम्रो काम गर्नुभएको छ, धर्ममा विश्वास छैन, आस्था छैन, मातापितालाई हेला गर्नुभएको छ, अरूको लुट्नु भएको छ, अरूलाई धोका दिनुभएको छ प्रलोभनमा पारेर हैन, अरूलाई अल्झाइराख्नु भएको छ। कसैको हुन्छ नि विदेशमा बस्ने अनि विदेशमा बसेर नेपालमा ए म तिमीलाई बोलाइहाल्छु नि भन्ने, अनि एक दुई वर्ष चाहिँ उसले आश गरेर बसिरहेको हुन्छ, नबोलाइदिने, म गरिदिइहाल्छु नि काम, म छु नि भन्ने आश देखाउने, नगरिदिने, त्यस्ता व्यक्तिहरूलाई शनिको साढे सातीले पो प्रभाव पार्ने हो त। अनि सत्य तरिकाले, इमान्दारी तरिकाले काम गर्ने, हनुमान चालिसा पाठ गर्ने, सत्यनिष्ठापूर्वक काम गर्नेहरूको त एक दिन न एक दिन दिन त आइहाल्छन्, कुनै दिन त दुःख पाउनै पर्छ नि, नपाएर हुन्छ दुःख। दुःख नगरिकन कसरी अगाडि बढ्न सकिन्छ यो संसारमा? दुःखालयम शाश्वतम, यो संसार भनेको दुःखको घर हो भनेर त स्वयं भगवान श्रीकृष्णले गीतामा भन्नुभएको छ। दुःख नपाएर हुन्छ, दुःख पछिको आनन्द सधैँभरि सत्य हुन्छ, दुःख पछिको सुख भनेको सधैँभरि एकदमै रमणीय हुन्छ। त्यसैले गर्दा केही कुरामा हजुरहरू आत्तिनुपर्ने आवश्यकता छैन, समयले साथ अवश्य पनि दिन्छ। मकर राशिको समय भदौको महिनामा करोडपति बन्न सक्ने हुन्छ। यसै प्रकारबाट अर्को राशि रहनेछ, त्यो राशिको नाम हो वृश्चिक राशि। वृश्चिक राशिलाई त गुरुदेव हजुरले अडैया शनि छ भनेर भन्नुभएको थियो, तर अहिले फेरि राम्रो छ भदौको महिनामा भन्दै हुनुहुन्छ। धेरै गुरुदेवहरूले एक वर्ष नै नराम्रो छ भनेर मासिक राशिफलमा भन्दै हुनुहुन्थ्यो, शनि अशुभ छ भनेर। हो, शनि हजुरको अशुभ छ, मैले भनिहालेँ। हजुरले शनिको दान गर्नुभएको छ, ओम सम शनिश्चराय नमः मन्त्रको जाप गर्नुभएको छ, हनुमान चालिसाको पाठ गर्नुहुन्छ, सत्य काम गर्नुहुन्छ, कसैलाई नोकरी दिनुभएको छ, उहाँको तलब सही समयमा दिनुभएको छ, हैन। कसैको बानी कस्तो हुन्छ भन्दा अरूबाट आफूले पैसा लिने र मोरे नतिर्ने, तर अरूले चाहिँ आफूलाई दिए हुन्थ्यो भन्ने एउटा चाहना राख्ने भएको कारणले गर्दा पनि आफूलाई कहिलेकाहीँ प्राप्ति नहुन सक्छ। त्यही भएर आफूले अरूलाई कस्तो व्यवहार गरिन्छ त्यही अनुसार शनिदेवले फल दिनुहुन्छ। यदि वृश्चिक राशिका साथीहरूले पनि यदि राम्रो कर्म गर्दै हुनुहुन्छ, सत्य निष्ठापूर्वक यदि काम गर्दै हुनुहुन्छ र सत्यता हजुरमा भरिएको छ भने चिन्ता लिनु पर्दैन। भदौको महिना हजुरको अत्याधिक राम्रो महिना हो, अत्याधिक लाभ लिने महिना हो र हजुरहरूको यदि माटो छुनुभयो भने पनि सुन फल्ने महिना हो। त्यही भएको कारणले गर्दा अत्याधिक शुभ महिना हजुरका लागि यो भदौको महिना रहन सक्छ। यसै प्रकारबाट अर्को राशि रहनेछ जो भदौको महिनामा अत्याधिक लाभै लाभमा पर्न सक्ने राशिको नाम हो कर्कट राशि। अब हजुरहरू आत्तिसक्नु भएको होला, कर्कट राशिलाई त अडैया शनि छ गुरुदेव, किन राम्रो भन्दै हुनुहुन्छ, हामी पत्याउँदैनौँ पनि भन्न सक्नुहुन्छ। अडैया शनिको प्रभाव हुनु अथवा राहुको प्रभाव हुनु, यो भनेको यस्तो नराम्रो प्रभाव कस्ता व्यक्तिलाई हुन्छ भन्दा जसले नराम्रो काम गर्नुहुन्छ। राहुको समयमा रक्सी खाने, राहुको समयमा गलत सङ्गत गर्ने, परस्त्री गमन अथवा परपुरुषसँग गमन गर्ने, अरूको लुट्ने, यस्ता व्यक्तिहरूलाई चाहिँ अवश्य पनि नराम्रो हुने हो। तर सत्य निष्ठापूर्वक हजुरको काम गर्नु भएको छ, सत्यता भरिएको छ, ग्रहहरूको जप पनि गर्नुहुन्छ, मातापिताको सेवा पनि गर्नुहुन्छ, सत्यतालाई मजासँग भरेर यदि कर्म गर्दै हुनुहुन्छ भने अवश्य पनि हजुरका लागि लाभै लाभ मिल्ने समय बनिरहेको छ। त्यही भएर आत्तिनु पर्दैन। हजुरका लागि भदौको महिनाले धेरै चिज दिनेछ, धेरै चिज दिनेछ, अरू नदिए पनि पाठ भए पनि सिकाउनेछ। यसै प्रकारबाट जो भदौको महिनामा सूर्य जस्तै चम्किने र लाभै लाभमा पर्दैछ त्यो राशिको नाम रहनेछ वृष राशि। वृष राशिको समय धनको कारणले गर्दा एकदमै उच्च छ। स्वास्थ्यमा थोरै विचार गर्नु पर्ला, केही न केही कुरामा विचार त सबैले गर्नुपर्छ, तर पनि वृष राशिका लागि आर्थिक आउने पक्षमा, धन सम्पत्ति प्राप्ति हुने पक्षमा, अनि हजुरका लागि फसेको पैसा उठ्ने पक्षमा र देश विदेशको समग्र यात्रा हुने पक्षमा हजुरका लागि राम्रो बन्दैछ। लाभै लाभको समय छ। हजुरले राम्रो तरिकाले इमान्दारीपूर्वक कर्म गरेको खण्डमा हजुरका लागि समय निकै राम्रो छ र समयले काया पलट बनाउन सक्छ र समयले लाभै लाभ दिन सक्छ भन्दै हजुरको साथबाट म श्री गुरु पनि बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।